कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाइदिन सक्ने पनि उहाँले चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ र उहाँले भन्नुभएको छ, यदि भदौ 26 गते अगाडि उहाँले जुन पार्टी उज्यालो नेपाल पार्टी खोलेको भए सायद रास्वपा पार्टी चाहिँ अहिले नाम पनि रहन्थेन र रास्वपाले जित्थेन पनि भनेर चाहिँ उहाँले यस्तो अभिव्यक्ति दिनुभएको छ। तपाईँ यसमा के भन्नुहुन्छ त? के कुलमान घिसिङ साँच्चीकै घमण्डी र एक अर्काको राम्रो देख्न नसक्ने व्यक्ति नै होइन त? मेरो विचारमा त्यस्तो लाग्छ। अरू त जेसुकै भन्नुहोस्।
भनौँ, भदौ 26मा हामीले पार्टी खोलेको भए यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको नाम पनि आउँदैन थियो। उज्यालो नेपाल पार्टीले पिकअप गरिसकेको हुन्थ्यो, त्यो स्थितिमा पुग्थ्यो। उहाँहरूको संरचना के थियो भन्ने हामीलाई अहिले पो बुझ्यो त हामीले, कहाँ थियो अरे भन्ने संरचना कुन ठाउँमा थियो हामीले बुझेका छौँ नि। त्यो कारणले अहिले म धेरै कुरा गर्दिनँ, उहाँलाई धेरै दोष पनि लाउँदिनँ। उहाँलाई स्वागत छ, के अरे शुभकामना छ।